आएको छैन। ल सर सर निस्किन्छु यहाँबाट। यहाँनिर अलिकति अप्ठ्यारो छ। भगवान् शिवको दर्शन गर्नुहोस् टाढैबाट भए पनि। मेरो मन आनन्द भएको भनेको दाइले डोको बुन्दै गरेको देखेर। यसो होइन हेरौँ। अब चापकोटमा आएपछि कुन चाहिँ लियो त्यस्तो गलत काम नगर नि यार, यस्तो गर्न पाइन्छ? हेर त मेरो नामको दुरुपयोग भनौँ कि के भनौँ। मेरो सम्पूर्ण मित्रहरू, फेसबुकको मित्रहरू, युट्युबको मित्रहरू, फेरि पनि भिडियो बनाउँदैछु। आजको भिडियो हिँड्दै गर्दाखेरि यसो फेरि एउटा भिडियो त बनाउँछु भन्ने लाग्यो। यो ठाउँ बडो आनन्दको छ, बडो मस्त छ। यो उङ्गी, आहा, यो चिउरी बजार रहेछ यो, बडो मस्त ठाउँ। 15 दिनको अवधिमा मेरो लगभग 500 किलोमिटर म यात्रा गरेको रहेछु। 500 किलोमिटर यात्रा गरेको रहेछु। भ्लग पनि अहिले बनाउँदैछु। सबै चिज मिल्नुपर्छ भिडियोको लागि। कुनै बेला केही कामले हिँडेको हुन्छ, कुनै बेला केही कामले, कुनै काममा मिल्छ भने कुनै काममा मिल्दैन। र आज पनि यसो समय निकालेको छु। आज कति चैत 7 गते, 2-3 दिन पहिला पनि एउटा भिडियो दिइसकेको थिएँ मैले। अहिले फेरि मेरो मौका मिल्यो भने म दिन्छु। आज म निस्किँदैछु बडो आनन्द तरिकाले। आहा, यात्रा चलिरहेको छ मेरो, मजा छ हिँड्नको लागि, आनन्द छ। अरे आहा, ल अब यो यतातिर रामपुर गैँडाकोट जाने बाटो यो भयो। म लाग्छु यतापट्टि हाम्रो स्याङ्जा जिल्लाको बाटो। ल ससुराली जिल्ला छोडेर जन्म जिल्ला प्रवेश गर्दैछु। मेरो जन्म जिल्ला स्याङ्जा जिल्ला। बडो माया लाग्छ मलाई स्याङ्जा जिल्ला, आफू जन्मेको भएर पनि होला। आहा, ल सर, र अब यहाँ कच्ची बाटो छ र पुल पनि यहाँबाट फेरि झलुङ्गे छ है। ओहो, अबड खाबड, आहा, ल सर र निस्किनुपर्छ यहाँबाट। आहा, ल बाइक त आएको छैन होला नि, ल आएको छैन। ल सर सर यहाँ रफ्तार पक्रिन्छु यहाँबाट, आफ्नै रफ्तारमा। आहा, गण्डकी तलपट्टि अब हेर्नु होला तपाईँहरूले देख्नु भएको छ भने म त अब सर बाइक लिएर हिँड्न पऱ्यो। आहा, आनन्द लाग्छ यस्तो बाटोमा चलाउँदाखेरि, धेरै बानी परिरहेको छु यतापट्टि हिँड्नको लागि। आहा, ल सर अब सर निस्किन्छु यहाँबाट। यहाँनिर अलिकति अप्ठ्यारो छ, साह्रै ओह्रालो छ कि यहाँ फेरि। ल सर, आहा, ओहो, आहा, अरे वाह, मजा आउँछ यस्तोमा चलाउन, मजा। आहा, यहाँ पुलको लट्ठा निहुरिनु पर्छ यहाँ फेरि। ओहो, अरे वाह, म स्याङ्जा जिल्ला प्रवेश गरेँ अहिले। म अहिले यो पुलबाट आएँ, देख्नु भएको छ। र उतापट्टि एउटा पक्की पुल फेरि अर्को पनि बन्दैछ, धेरै पुल बन्दैछ। विकास नभएको होइन, विकास फड्को मारिरहेको छ। तर पुल अलि बढ्ने भयो जस्तो मान्छु मैले। हुन त चाहियो, आवश्यकता छ सबैलाई। अहिले म यो चापकोट जहाँसम्म यो चापकोट नगरपालिका पर्छ र यतापट्टि उतापट्टि देख्नु भएको छ त्यो रामपुर नगरपालिका। म अहिले यो बाटो आएँ, यो झलुङ्गे बाटो पुलबाट। अब म सर निस्किन्छु। तपाईँहरूलाई यहाँ एउटा मन्दिर पनि देखाउँछु है मैले। यहाँ मन्दिर छन्, यज्ञस्थल जाने बाटो, यज्ञस्थल जाने बाटो। ओम, यहाँ एउटा मन्दिर पनि छन् है। सर, बाटोमा के के पर्छन् म तपाईँहरूलाई सबै देखाउँछु।
भ्याएसम्म है। अग्निकुण्ड, ल अग्निकुण्ड शिवको मन्दिरै छन् यहाँ। ल शिव यज्ञ स्थल, ल भगवान् शिवको दर्शन गर्नुहोस् टाढैबाट भए पनि है त। ओम ओम भने मात्रै भए पनि पुग्छ। ल यहाँबाट सर निस्किन्छु है, ट्याक्क गण्डकीको किनारमा मन्दिर। जय भोले ओम ओम शिव जय ओम। ल म सर निस्किन्छु। भ्यू टावर मोबाइलमा चार्ज पनि कम भएको छ, चार्ज गर्दै हिँड्छु अब म सर। भ्यू टावर पनि अब हुन्छ अहिले बन्द हुन्छ होला त्यहाँ, तर म हिँड्दाखेरि यात्राको रमाइलो लिने मान्छे म। यतापट्टि जानुभयो भने तपाईँहरू चापकोटतिर जानुहुन्छ, म सिधै जान्छु माथि है। सर यता हेर्छु, ल सर निस्किन्छु माथि। आहा बडो मस्त पिच भइसकेको छ। आहा यतातिर हिँडेको रमाइलो रहेछ। मौसम पनि मस्त छ है। यो मौसम हिँड्नको लागि बडो बेस्ट वा छ, वा मौसम हिँड्नको लागि बडो आनन्द, मस्त छ। वालिङ जानको लागि रामपुरको पाल्पाको मान्छेलाई, यो भेगको मान्छेलाई यतातिर बडो एकदमै छोटो, बडो आनन्द। मोबाइलमा भिडियोको लागि त जति खिचे पनि हुन्छ, तर चार्ज भने गर्नुपर्छ। ल सर, यहाँ चार्जर पनि ल्याएको छु मैले, चार्जर गर्छु अनि त्यसपछि फेरि यहाँबाट निस्किन्छु। सर हेलमेट दुइटा राखेको छु, एक्स्ट्रा हेलमेट अर्को पनि राखेको छु। यो ट्याक्क जङ्गलको बिचमा चार्जमा राख्छु है त। अब सर चार्जमा राख्छु अनि त्यसपछि सर आफ्नो तरिकाले हिँड्छु फेरि। ल ल चार्ज पनि भयो है सर। अब म निस्किन्छु सर। अरे वाह, मौसम भने भनिहालेँ, यो मौसममा हिँड्नको लागि आनन्द। खुल्लै भइदियो त हुन्थ्यो, त्यही पनि जान्छु, केही भएन। सर सर जान्छु। नभए फर्किउँला के भएर। यहीँसम्म त रहेछ, खुल्लै पनि रहेछ, ल खुल्लै पनि रहेछ। बाइक यहीँ राख्छु र सर जान्छु। ल ल चार्ज पनि भइरहेको छ। सर यहाँ एकछिन आनन्द लिन्छु, त्यसपछि निस्किन्छु। ल धेरै पछि चापकोट भ्यू टावरमा पनि आएको छु, किनभने अस्ति भर्खर म उताबाट निस्केँ हुँगी हुँदै। आज फेरि मेरो मित्रहरू, सम्पूर्ण मित्रहरूलाई फेरि मैले एकचोटि अलिकति भए पनि राउन्ड लगाऊँ न भनेर यात्राको रमाइलो त मैले लिइरहेको छु, तर तपाईँहरूलाई पनि यसमा जोडेँ मैले। र यहाँ एकजना दाइ हुनुहुन्छ होइन त? दाइ हजुरको शुभ नाम?
हजुर, मेरो गिरमान श्रेष्ठ।
ओहो दाजी, अनि हजुरले यो बेच्नु पनि हुन्छ कि आफ्नै युज प्रयोगको लागि?
कता कति बेचिन्छ, अलिअलि पऱ्यो भने
ल हाम्रो गिरमान दाइले डोको मात्रै हो कि अरू पनि बनाउनुहुन्छ दाजु तपाईँले?
फुसेहरू।
ए ल, अनि तपाईँ यहीँको स्टाफ?
हजुर।
ओहो ल, एकदमै यो हो कि यो हातको सिप हो।
बसी बिहा।
यो भएपछि बास मान्छे खुसी। ल दाइलाई हेर्नुहोस्, दाइको अनुहार कति खुसी छ। आहा, यो हो कि मलाई एकदमै खुसी लाग्छ कसम। कसैले काम गरेको देख्दाखेरि यो मन आनन्द हुन्छ। आहा, चापकोटमा आएपछि यो आज घुम्दाखेरि मेरो मन आनन्द भएको भनेको दाइले डोको बुन्दै गरेको देखेर। आहा, दाइ यहाँ माथि जान मिल्छ? टिकट कति हो?
टिकट हो 20 रुपियाँ।
ल 20 रुपियाँ टिकट काट्छु र माथि जान्छु। त्यसपछि बाइक त्यहाँ राखेको छु, त्यसपछि फेरि निस्किन्छु। भ्यू टावर बडो मस्त छ। कुन चाहिँ लियो त्यस्तो गलत काम नगर न यार, यस्तो गर्नु पाइन्छ? हेर त मेरो नामको दुरुपयोग भनौँ कि के भनौँ, कमल लभ अरे यार, ए कुन चाहिँ हो? हल्का मजाक, मेरो नाम रहेछ र यार, यसो भिडियो बनाइदिएँ। तर यो ठिक होइन है, यस्तो भित्तामा लेख्ने यो ठिक होइन, यो लेख्न ठिक भएन है। र यो ठाउँ बडो सुन्दर छ, आउनु होला, टक्क घुम्नु होला। म त मेरो त यो तेस्रो पटक हो कि चौथो पटक हो, पहिला पनि आइसकेको थिएँ। बडो मजा मजाका घरहरू छन्, गाउँहरू मस्त छ। आहा, यही बाटो जाने म, यसरी जाने अनि सिधै हो यहाँ माथि, यो बाटो हो यहाँ, हो यो माथि पुगेपछि फेरि तल झर्ने वालिङको लागि तल झर्ने। अनि तपाईँको यो देख्नुभयो माथि त्यहाँ चढ्नुपर्छ। सर बाटो पनि सबै पिच छ, बडो मस्त छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो सबै चापकोट, यो सबै चापकोट, यो भेग त्यो पारिपट्टि पाल्पा जिल्ला ठ्याक्कै गण्डकीको कालीगण्डकीले छुट्याएको छ यहाँ। अनि त्यो उतापट्टि उता पारीको फेरि रामपुर भयो, रामपुर, यतापट्टि चापकोट। ल यहाँ यतापट्टि ल यो सबै देख्न सक्नुहुन्छ यो साइडमा। घामले खासै टल्केर देख्न अलिकति सक्नु भएको छैन होला। अझै माथिबाट के कस्तो देखिन्छ, माथिबाट देखाउँछु है, मिल्छ कि जान माथि, अलिकति माथि जान मिल्छ कि मिल्दैन, जाऊँ न। एउटा भर्याङ त छ जस्तो लाग्छ। ल यहाँ माथिबाट अझै, अरे ल यहाँबाट रहेछ अझै। ल ल सर, ल हेर्नुहोस् यहाँबाट। यताबाट त तपाईँको अझ के भने यतापट्टि तनहुँ पनि देखिन्छ। यतापट्टि यो डाँडाभन्दा यतापट्टि कास्की पनि भइहाल्यो, तनहुँ पनि तनहुँ अनि पाल्पा। यहाँबाट अब डाँडा त यो कुहिरो नलागेको भए धेरै टाढासम्म देखिन्थ्यो। म त्यो बाटो उता उहाँबाट म आएँ सर र यसरी यसरी ऊ त्यो पुल, त्यो पक्की पुलभन्दा यतापट्टिको झोलुङ्गे पुलबाट सस्पेन्सन ब्रिजबाट म निस्केँ सर यसरी। अब यहाँबाट सर निस्किन्छु र मेरो सम्पूर्ण मित्रहरू, मलाई माया गर्ने मित्रहरू, कमलले भिडियो दिन छोड्दैन, चाहे एक वर्ष लागोस् दिइरहन्छ। मेरा सम्पूर्ण मित्रहरूलाई यो गाउँघरको घर देखाउँदै यहाँबाट चापकोटको भ्यू टावरबाट सम्पूर्ण दृश्य देखाउँदै तपाईँहरूसँग बिदा हुन्छु। यसै गरी माया गरिराख्नुहोला मेरो सम्पूर्ण मित्रहरू। धेरै धेरै माया, धेरै धेरै धन्यवाद। ल हिजो तपाईँले देख्नुभएको थियो पाल्पाको छापा, आज फेरि यो चापकोटको छापा है, यो चापकोटको छापा। उता वालिङमा पनि छ छापा, फेरि वालिङमा पनि छ। अनि मर्फततिर पनि मैले उता महाशिला जाँदाखेरि मैले छापा भन्ने ठाउँ देखेको थिएँ।